सार्वजनिक संस्थान तङ्ग्रिएपछि नाफामा। कान्ति राजमार्ग स्तरोन्नतिको काम तीव्र, खर्बौं आन्तरिक ऋण उठाउने सरकारको तयारी अनि सरकारमाथि गगन थापाको कडा प्रहार भने ब्रेक बिनाको गाडीले लेन मिच्न पाउँदैन। नमस्कार, म गोविन्द चापागाई। स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। सार्वजनिक संस्थानहरूमा सुधारको सङ्केत, रुग्ण उद्योग तङ्ग्रिँदै नाफा र उत्पादन बढ्यो। कान्ति राजमार्ग स्तरोन्नति तीव्र, 50% काम सम्पन्न, जेठभित्रै सकिने दाबी। चालु आर्थिक वर्षमा 4 खर्ब आन्तरिक ऋण उठाउने सरकारको लक्ष्य, पहिलो त्रैमासमा 1 खर्ब उठाउने तयारी। उच्च आर्थिक वृद्धिका लागि लगानी र नीतिगत सुधारसँगै लैजानु परेमा योजना आयोगको जोड, डिजिटलाइजेसन र आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग बढाउन सुझाव। वर्तमान सरकारको शासकीय अराजकताका कारण मुलुक अक्रान्त बनेको काङ्ग्रेस सभापति थापाको आरोप, ब्रेक बिनाको गाडीले लेन मिच्न नपाइने टिप्पणी। वर्षौंदेखि निरन्तर घाटामा थलिएका, प्रशासनिक व्यथितिमा जेलिएका र बन्द प्राय अवस्थामा पुगेका राष्ट्रिय उद्योग तथा सार्वजनिक संस्थानहरूमा पछिल्लो समय सुधारका प्रारम्भिक नतिजाहरू देखिन थालेका छन्। सरकारको सुशासन, निरन्तर सहजीकरण र कानुनको कडाइका कारण रुग्ण बनेको कतिपय सार्वजनिक संस्थानहरू व्यावसायिक रूपमा बिउझन थालेका हुन्। नेपाल औषधि लिमिटेडले गत वर्ष 3 करोड नाफा कमाउँदै चालु वर्ष 37 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य राखेको छ। यस्तै 26 वर्षदेखि बन्द हेटौँडा कपडा उद्योगमा नेपाली सेनाको सहयोगमा परीक्षण उत्पादन सफल भएको छ। मन्त्रालयले दिएको 2 महिनाको समयावधिभित्रै प्राविधिक टोलीले तान सञ्चालनमा ल्याएपछि 26 वर्षपछि उद्योग परिसरमा पुनः कपडा बुन्ने खटखट आवाज सुनिन थालेको छ। पूर्ण क्षमतामा चलाउन 1 अर्ब 93 करोड लाग्ने अनुमान गरिएको यो उद्योग सञ्चालनमा आए कपडामा आत्मनिर्भर हुन सहयोग पुग्नेछ। अन्य संस्थानतर्फ नेपाल वायुसेवा निगमले 4 महिनामै 6 अर्ब 27 करोड आम्दानी गरी 1 अर्ब 6 करोड ऋण चुक्ता गरेको छ। डिडिसीले किसानको आधा बक्यौता फर्सेट गर्दै दैनिक राजस्व 90 लाख पुर्याएको छ भने सिंहदरबार वैद्यखानाले कारोबार 4 गुणा बढाएर 13 करोड पुर्याएको छ। काठमाडौँ हेटौँडा जोड्ने 80 किलोमिटर लामो कान्ति राजमार्गको लेले बकैया 21 किलोमिटर खण्डको स्तरोन्नति कार्यले तीव्रता पाएको छ। कान्ति राजमार्ग सडक योजनाका अनुसार हालसम्म यस खण्डको भौतिक प्रगति करिब 50% पुगेको छ। बाढी पहिरो नियन्त्रण सहितको नयाँ डिपिआर अनुसार जोखिमयुक्त ठाउँमा रिजिड पेभमेन्ट, सिमेन्ट कङ्क्रिट र बाँकी भागमा अस्फाल्ट कालोपत्रे गरिँदैछ। विशेष गरी वर्षायाममा चुनौती बनेका छपेली र टाकुर्चे क्षेत्रमा पहिरो नियन्त्रणका लागि प्लम वाल, ग्लाबिन जाली र अगच्छलनको काम भइरहेको छ।
82 साल ज्येष्ठ 21 गते हाम्रो सम्झौता भएको अवस्था छ र त्यही अनुसार माइलस्टोन अनुसार नै कामहरू तदारुकताको साथ भएकै अवस्था छ। त्यो त हजुरहरूले अहिले पनि हेर्न सक्नुहुन्छ। भौतिक प्रगति अब हामीले एकदम एक्ज्याक्टली भन्नुपर्दाखेरि 48-49 को हाराहारीमा होला, तर आज यो 2-4 दिनको काम गराइले 50% लगभग पुग्यो र समय पनि हाम्रो 50% गएको अवस्था छ।
राज्यबाट समयमै भुक्तानी र निर्माण सामग्रीको सहज आपूर्ति भए 2082 जेठ 21 गतेको तोकिएको समयभित्रै काम सम्पन्न हुने निर्माण कम्पनी कन्काई ब्राइट मल्टी दिव्य ज्योति जेबीको दाबी छ।
यो चाहिँ 63 किलोमिटर चेनेजमा छौँ। यो पछाडि ब्याकग्राउन्डमा पनि ठुलो पहिरो देखिरहेको छौँ, यो छपेली पहिरो। यो चाहिँ वर्षपछि ठुलो पहिरो आएर चाहिँ धेरै गाडीहरू रोकिरहने, जाम पर्ने अवस्था रहेछन् र अहिले सबभन्दा ठुलो जोखिम पहिरो चाहिँ हेर्दाखेरि छपेलीको यो खण्ड, पछाडि रहेको खण्ड र टाकुर्चेमा रहेको चाहिँ दुईवटा खण्ड चाहिँ ठुलो पहिरोहरू देखिरहेको छ। सबै कुराहरू चाहिँ सहज भएको अवस्थामा अब भुक्तानीदेखि लिएर अब बिटुमिनदेखि लिएर इन्धनजन्य कुराहरू कतिपय कुरा हाम्रो हातमा पनि छैन। अब भुक्तानीदेखि लिएर राज्यले चाहिँ अलिकति निर्माण कार्यको वातावरण बनाएर मूल्यवृद्धिलाई पनि समेटेर दिन सक्यो भने हामी सक्ने टार्गेटमै रहेका छौँ।
यो सडक पूर्ण रूपमा सञ्चालनमा आएपछि काठमाडौँ र हेटौँडा बीचको यात्रा निकै सहज र छोटो हुनेछ।
सरकारले चालु आर्थिक वर्षमा 4 खर्ब 10 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने लक्ष्यका साथ प्रक्रिया अघि बढाएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार साउन, भदौ र असोज गरी पहिलो त्रैमासमै 1 खर्ब रुपैयाँ आन्तरिक ऋण उठाइनेछ। बैंकहरूमा थुप्रिएको लगानी योग्य पुँजी र सस्तो ब्याजदरको फाइदा उठाउँदै सरकारले पहिलो चरणमै ठूलो रकम उठाउन लागेको हो। त्रैमासिक कार्यतालिका अनुसार दोस्रो त्रैमासमा 93 अर्ब, तेस्रोमा सबैभन्दा बढी 1 खर्ब 20 अर्ब र चौथो त्रैमासमा 97 अर्ब रुपैयाँ ऋण उठाइनेछ। सरकारले यस अवधिमा ट्रेजरी बिल, विकास ऋण पत्रका साथै नागरिक बचत पत्र र वैदेशिक रोजगार बचत पत्र जारी गर्नेछ। हाल बजारमा आन्तरिक ऋणको औसत ब्याजदर करिब 6.5% मात्र रहेकाले यसबाट सरकारको ऋण सेवा खर्चमा ठूलो राहत पुग्ने देखिएको छ। बैंकहरूमा 15 खर्बभन्दा बढी लगानी योग्य रकम थुप्रिएकाले सरकारले न्यून ब्याजदरमा आन्तरिक ऋण उठाउन सहज भएको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले उच्च आर्थिक वृद्धि हासिल गर्न नीतिगत सुधार र लगानी विस्तारलाई सँगसँगै लैजानु पर्नेमा जोड दिनुभएको छ। ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले नेपालको औसत आर्थिक वृद्धि दर करिब 4% मात्रै रहेको उल्लेख गर्दै लगानी र नीतिगत हस्तक्षेप भएका वर्षहरूमा 7% सम्म वृद्धि हासिल भएको स्मरण गराउनुभयो। उहाँका अनुसार नेपालको कुल गार्हस्थ उत्पादन जीडीपीमा स्थिर पुँजी निर्माण हाल 26% छ, जुन 3 वर्ष 7% आर्थिक वृद्धि हुँदा 30% पुगेको थियो। बढ्दो वैदेशिक पलायन र न्यून जनसङ्ख्या वृद्धिका कारण मानव पुँजी निर्माणमा चुनौती थपिएको भन्दै उहाँले शिक्षा, स्वास्थ्य र सिप विकासमा लगानी बढाएर स्वदेशमै जनशक्ति टिकाउनु पर्नेमा जोड दिनुभयो। साथै डिजिटलाइजेसन र आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग बढाउनु पर्ने उहाँको भनाइ छ।
कतिपय वर्षहरूमा हामीले 7% आर्थिक वृद्धि हासिल गरेर आएका छौँ र त्यो 7%को आर्थिक वृद्धि हासिल गर्नुका पछाडि कतिपय अवस्थामा नीतिगत हस्तक्षेप छन्, कतिपय अवस्थामा हामीले लगानी बढाएका छौँ। र अब आजको आवश्यकता के हो त भनेर भन्दा नीतिगत हस्तक्षेप र लगानी दुईटालाई सँगसँगै लानुपर्नेछ। लगानी पनि बढाउनु पर्नेछ, नीतिगत हस्तक्षेप, पोलिसी रिफर्म पनि गर्नुपर्नेछ। जति बेला भूकम्पपछि नेपालमा हामीले लगातार 3 वर्ष 7% आर्थिक वृद्धि हासिल भयो भन्यौँ, त्यो 7% आर्थिक वृद्धि हासिल हुँदा त्यति बेला हाम्रो क्यापिटल फर्मेसन कुल राष्ट्र उत्पादनको 30% थियो करिब। र त्यसैले अर्को हाम्रो लगानी पनि बढाउनु पर्नेछ। एकातिर ह्युमन क्यापिटललाई हामीले तालिम दिनुपर्ने, शिक्षामा स्वास्थ्यमा लगानी गर्नुपर्ने र देशभित्र जनशक्तिलाई रिटेन गर्नुपर्नेछ भने अर्को चाहिँ हाम्रो पुँजी लगानी पनि बढाउनु पर्नेछ। र स्वाभाविक रूपमा हाम्रो इफिसियन्सी गेन हुनका लागि टेक्नोलोजी भनेको काम गर्ने तरिका पनि हो।
उत्पादकत्व बढाउन प्रविधिका साथै काम गर्ने तरिका, कार्य संस्कृति र बलियो संस्थागत संरचना आवश्यक रहेको भन्दै उहाँले सुशासन र समृद्धि एक अर्काका परिपूरक भएको समेत बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै सांसद ढकालले नेपालमा सिंह नै नपाइने तर्क गर्दै सिंहदरबार नामको सान्दर्भिकतामाथि प्रश्न उठाएका हुन्। राजनीतिक परिवर्तनपछि देशका विभिन्न स्थान र विमानस्थलहरूको नाम फेरिए पनि सिंहदरबारको नाम र शैली नफेरिएकोमा उहाँले असन्तुष्टि जनाउनुभयो। परिवर्तनपछि यसको नाम अनामनगर दरबार राख्नुपर्ने टिप्पणी गर्दै उहाँले नामसँगै सिंहदरबारको परम्परागत कार्यशैली, हावभाव र सोचमा समेत सुधार हुनुपर्नेमा जोड पनि दिनुभयो।
परिवर्तन पछाडि सबै ठाउँहरूको नाम परिवर्तन भयो, मतलब अब एयरपोर्टहरूका कहाँ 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 नाम परिवर्तन भए। त्यो सिंहदरबार भन्ने चाहिँ सिंह न हामीसँग सिंह छ होइन, हामीसँग सिंह छैन। त्यो सिंहदरबार भन्ने चिजको नाम चाहिँ परिवर्तन भएन। त्यसलाई अनामनगर दरबार राखिदिए भए हुन्थ्यो होला। त्यो परिवर्तन पछाडि दुनियाँ ठाउँको नाम परिवर्तन गर्दै गर्दा हामीसँग सिंह नै छैन, त्यसको नाम चाहिँ सिंहदरबार नै छ। र त्यसको केही हावभाव भागभङ्गीहरू त्यो भाषा जस्तै छ, त्यो चिर्न पर्ने छ।
सांसद ढकालले प्रशासनिक केन्द्रको मुहानमै सुधार गरी पुरानो भाष्य र प्रवृत्तिलाई चिर्नुपर्ने आवश्यकता समेत औँल्याउनुभयो।
नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले वर्तमान सरकारको शासकीय अराजकताका कारण मुलुक अक्रान्त बनेको आरोप लगाएका छन्। पार्टी केन्द्रीय कार्यालयमा जारी केन्द्रीय कार्यसमिति बैठकलाई सम्बोधन गर्दै सभापति थापाले सरकारले विधिसम्मत प्रक्रिया र शक्ति पृथकीकरणको सिद्धान्तको सीमा नाघ्न थालेको बताउनु भएको हो। प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तितर्फ सङ्केत गर्दै थापाले एक्सप्रेस वेमा गाडी स्पिडमा गुडाउन र ब्रेक नलगाउन पाइने तर लेन मिच्न नपाइने टिप्पणी गर्नुभयो। सरकारले कार्यपालिका, न्यायपालिका र संवैधानिक निकायको सीमा मिच्न खोजेको दावी गर्दै उहाँले गृहमन्त्रीको सम्पत्ति छानबिन प्रतिवेदन लुकाइएकोमा समेत आपत्ति जनाउनुभयो।
सरकारले के भन्यो, प्रधानमन्त्रीले के भन्नुभयो? मेरो गाडी एक्सप्रेस वेमा हिँडेको, मेरो गाडीमा ब्रेक छैन, ब्रेक राख्नुहोस् नराख्नुहोस् तपाईँको छनौटको विषय हो। एक्सप्रेस वेमा हिँड्नुहोस्, स्पिडमा हिँड्नुहोस्, तपाईँको छनौटको विषय हो। तर स्पिडमा हिँड्ने हो, एक्सप्रेस वेमा जाने तपाईँको छनौट हो, तर लेनभन्दा बाहिर जान्छु भन्ने तपाईँको छनौटको विषय होइन। नेपाल अहिले शासकीय अराजकताबाट आक्रान्त भयो। यो शासकीय अराजकताको छुट यो सरकारलाई हामीले दिनु हुँदैन। के उदाहरणहरू हेरौँ। सरकारले भन्यो म 2046 सालपछि सबैको सम्पत्तिको छानबिन गर्छु। त्यसमाथि हाम्रा वैधानिक प्रश्नहरू थिए, तर पनि आम रूपमा सार्वजनिक चासोको विषय भएको हुनाले गर्दा नेपाली कङ्ग्रेस पार्टीले निर्णय नै गरेर हामीहरू सबैले आफ्नो विवरणलाई अगाडि बढायौँ। तर सरकारकै एउटा मन्त्रीको सम्पत्तिमाथिको छानबिनको प्रतिवेदन सार्वजनिक गर्नु पर्दैन।
काङ्ग्रेस सभापति थापाले मन्त्री र सत्तारूढ सांसदहरूको व्यवहारले मुलुकलाई सही दिशामा लैजान नसक्ने भन्दै सरकारका यस्ता अराजक गतिविधिमाथि निरन्तर खबरदारी गरेर सही बाटोमा ल्याउने जिम्मेवारी काङ्ग्रेसको भएको पनि स्पष्ट पार्नुभयो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसएसपी सुरेश प्रसाद काफ्लेले सडकमा सिठी फुकेर मात्रै ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरण नहुने बताउनु भएको छ। ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले दुर्घटना रोक्न र प्रभावकारी व्यवस्थापनका लागि प्रविधि मैत्री फेसलेस ट्राफिक प्रणालीमा जानुपर्नेमा जोड दिनुभयो। मापसे, लापसे र तीव्र गतिका कारण निर्दोष नागरिकले ज्यान गुमाउनु परेको भन्दै उहाँले 3E अर्थात् इन्जिनियरिङ, एजुकेसन र इन्फोर्समेन्टलाई सँगै लैजानुपर्ने बताउनुभयो। पाठ्यक्रममा ट्राफिक शिक्षा समावेश गरिनुपर्ने औल्याउँदै उहाँले ट्राफिक प्रहरीको प्राथमिकता जरिवाना असुल्नु नभई दुर्घटना रोक्नु रहेको पनि स्पष्ट पार्नुभयो।
यो ट्राफिकिङमा तिनवटा हामीले पढ्दाखेरि अथवा ट्रेनिङ गर्दाखेरि तिनवटा ई भन्छ, 3 E's in road traffic safety भन्छ। त्यसमा हाम्रो रोड इन्जिनियरिङको विषय, जसले रोड इन्जिनियरिङ गर्नुहुन्छ उहाँहरूको पनि यसमा ठुलो भूमिका हुन्छ ट्राफिक व्यवस्थापनको लागि। त्यसै गरी अब एजुकेसन भन्ने विषय छ, दोस्रो ईमा एजुकेसन हो, अर्को तेस्रो ई मध्येको इन्फोर्समेन्ट। यसमा हामी चाहिँ यदि हामी कडा रूपमा प्रस्तुत भएन भने हामी कहाँ अहिले धेरै आक्षेप आउँछ, लुकेर ढुकेर बस्यो, चिट काट्यो अथवा जरिवाना उठायो भन्ने जुन खालको आक्षेप आउँछ आम नागरिकबाट। म सबै आम नागरिकहरूलाई के आग्रह गर्छु र ट्राफिक प्रहरीलाई पनि के निर्देशन गर्छु भने हाम्रो पहिलो प्राथमिकता भनेको चिट काट्नु हुँदै होइन। हाम्रो पहिलो प्राथमिकता भनेको सडकमा एकजना व्यक्तिको पनि अनाहकमा जीवन नजाओस्, एकजना मान्छे पनि घाइते नहुनुहोस् नै भन्ने हो। त्यस कारणले म सबै ट्राफिक प्रहरीलाई के आग्रह अथवा निर्देशन गर्छु भने तपाईँहरू यहाँ जति आउनुभएको छ 500-600 जना, हाम्रो पहिलो प्राथमिकता भनेको के हो? सडकमा दुर्घटना न्यूनीकरण गर्ने नै हो।
नेपालमा दैनिक औसत 8 जनाको दुर्घटनामा मृत्यु हुने गरेको तथ्याङ्क प्रस्तुत गर्दै एसएसपी काफ्लेले चालकहरूसँग नम्र र सम्मानजनक व्यवहार गर्न ट्राफिक प्रहरीलाई निर्देशन समेत दिनुभयो। हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।